नेपालको समकालीन राजनैतिक परिदृश्य अहिले गम्भीर अस्थिरता, संक्रमण र आन्तरिक द्वन्द्वको चरणमा प्रवेश गरेको छ। गत भदौमा भएको जेनजी आन्दोलनपछि राजनैतिक दलहरूको भूमिका, संरचना र जनविश्वासमा उल्लेख्य परिवर्तन देखिए पनि पुराना समस्या अझै समाधान भएका छैनन्। फागुन 21 गते प्रतिनिधि सभा सदस्य निर्वाचनले दलहरूको शक्ति संरचना केही हदसम्म बदलिदिए पनि दलभित्रको आन्तरिक विवाद, गुटबन्दी र नेतृत्व सङ्घर्ष झन चर्किएको छ। व्यापक जनसमर्थन प्राप्त गरेको राष्ट्रिय स्वतन्त्र पार्टीदेखि लिएर पुराना स्थापित दलहरू नेपाली काङ्ग्रेस र नेकपा एमालेसम्म सबै आन्तरिक सङ्कटमा फँसेका छन्। 3.5 दशकभन्दा बढीको बहुदलीय लोकतान्त्रिक अभ्यासका बावजुद नेपाली राजनैतिक दलहरू अझै स्थिर सङ्गठनात्मक संरचना, स्पष्ट वैचारिक दिशा र प्रभावकारी नेतृत्व विकास गर्न असफल देखिन्छन्। 2064 सालमा स्थापना भएको राष्ट्रिय स्वतन्त्र पार्टीदेखि 7 दशकभन्दा पुराना काङ्ग्रेस र एमालेसम्म सबै दलहरू अहिले पुस्तान्तरण, पुनर्गठन र आन्तरिक सुधारको दबावमा छन्। दलहरू समयअनुकूल रूपान्तरण हुन नसक्दा लोकतान्त्रिक प्रणालीको दीर्घकालीन स्थायित्वमाथि नै प्रश्न उठ्न थालेको छ। रासपामा ध्रुवीकरण र नेतृत्व सङ्कट। पछिल्लो निर्वाचनपछि ठूलो दलका रूपमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी अहिले तीव्र आन्तरिक तनाव, असन्तोष र ध्रुवीकरणको अवस्थाबाट गुज्रिरहेको छ। बाहिरबाट वैकल्पिक राजनीति, सुशासन र नयाँ पुस्ताको प्रतिनिधित्वको नारासहित उदाएको यो दल अहिले आफ्नै सङ्गठनभित्र शक्ति सन्तुलन, निर्णय प्रक्रिया र नेतृत्व व्यवस्थापनको विवादमा अल्झिएको देखिन्छ। पार्टीका संस्थापक सभापति रवि लामिछाने वरिपरि केन्द्रित विवाद अहिले रासपाको मुख्य चुनौती बनेको छ। उनीमाथि उठेका सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी आरोपहरूले कानुनी रूपमा केही राहत पाए पनि राजनैतिक रूपमा पार्टीको विश्वसनीयता र नैतिक छविमा प्रश्न उठाइरहेका छन्। पार्टीको पहिचान नै व्यक्ति केन्द्रित नेतृत्वमा आधारित भएकाले लामिछानेमाथिको दबावले समग्र सङ्गठनलाई प्रभाव पारेको देखिन्छ। त्यसैगरी प्रधानमन्त्री समेत रहेका बालेन्द्र शाह संसदमा नियमित उपस्थित नहुँदा पार्टीभित्र थप असन्तोष र अस्पष्टता देखिएको छ। बाराको कलैयामा भएको विस्तारित बैठकमा देखिएको विवादले रासपाभित्र गहिरो असन्तोष रहेको स्पष्ट सङ्केत दिएको छ। सङ्गठन सञ्चालन, निर्णय प्रक्रिया र पुराना कार्यकर्तामाथि गरिएको कारबाहीका विषयमा मतभेद चर्किँदा केही सांसद बैठक छोडेर बाहिरिनु परेको थियो। आगामी पहिलो महाधिवेशनले रासपाभित्रको विवादलाई अझ संवेदनशील बनाउने देखिन्छ। नेतृत्व चयन सहमतिबाट गर्ने कि प्रतिस्पर्धाबाट गर्ने भन्ने विषयमै नेताहरू विभाजित छन्। एक पक्षले रवि लामिछानेलाई पुनः सभापतिमा निरन्तरता दिनुपर्ने बताइरहेको छ भने अर्को पक्षले संस्थागत पार्टी निर्माणका लागि नयाँ नेतृत्व आवश्यक रहेको तर्क अघि सारेको छ। बालेन्द्र शाह नेतृत्वमा आउन सक्ने चर्चा भए पनि औपचारिक सहमति बन्न सकेको छैन। विभिन्न राजनैतिक समूह, अभियन्ता र क्षेत्रीय प्रतिनिधिहरू एकै दलमा समेटिएकाले सबैलाई सन्तुलनमा राख्ने चुनौती पनि बढेको छ। अहिले महाधिवेशनलाई केवल नेतृत्व चयनको प्रक्रिया मात्र नभई शक्ति बाँडफाँड र सङ्गठनात्मक सन्तुलनको परीक्षा बनाइदिएको छ। नेपाली काङ्ग्रेसमा गहिरिँदो गुट सङ्घर्ष। देशको सबैभन्दा पुरानो लोकतान्त्रिक दल नेपाली काङ्ग्रेस अहिले पनि आन्तरिक द्वन्द्व र गुटबन्दीको चक्रमा फँसेको छ। पछिल्लो विशेष महाधिवेशनपछि सुरु भएको विवाद अझै मन्थर हुन सकेको छैन। विशेष महाधिवेशनको पक्ष र विपक्षमा देखिएको विभाजन गाउँ तहसम्म पुगेको छ। वर्तमान सभापति गगनकुमार थापा नेतृत्वको पक्ष र पूर्व सभापति शेरबहादुर देउवा तथा शेखर कोइराला समूहबीच विश्वासको खाडल गहिरिँदै गएको देखिन्छ। यद्यपि सबै पक्षले सार्वजनिक रूपमा पार्टी एकताको कुरा गरे पनि भित्रभित्रै नेतृत्व प्रतिस्पर्धा र शक्ति सङ्घर्ष तीव्र बनेको छ। मुख्य विवाद क्रियाशील सदस्यताको अद्यावधिक आगामी महाधिवेशनको निष्पक्षता र सङ्गठन नियन्त्रणमा केन्द्रित छ। सभापति पक्षले पार्टीलाई आधुनिक र डिजिटल प्रणालीमा रूपान्तरण गर्न सदस्यता अद्यावधिक आवश्यक भएको बताइरहेको छ भने इतर पक्षले यसलाई महाधिवेशन प्रभावित पार्ने प्रयासका रूपमा लिएको छ। इतर पक्षका नेताहरूले पहिले नवीकरण भएका सदस्यतालाई नै मान्यता दिनुपर्ने र साझा संयन्त्रमार्फत महाधिवेशन सञ्चालन गर्नुपर्ने माग गरेका छन्।
उनीहरूका अनुसार वर्तमान नेतृत्वले एकपक्षीय ढङ्गले संगठन चलाइरहेको छ र संवादको कमीले पार्टी कमजोर बनिरहेको छ। अर्कोतर्फ संस्थापन पक्षले भने सबै प्रक्रिया संगठनात्मक नियमअनुसार नै भइरहेको दावी गर्दै असहयोग गर्ने पदाधिकारीलाई जिम्मेवारीबाट हटाउने चेतावनी समेत दिएको छ। यसरी काङ्ग्रेसभित्रको विवाद केवल गुटगत मतभेद नभई भविष्यको नेतृत्व, संगठन नियन्त्रण र शक्ति सन्तुलन निर्धारण गर्ने सङ्घर्षका रूपमा विकसित हुँदै गएको छ। एमालेमा नेतृत्व सङ्कट। नेकपा एमालेभित्र पछिल्ला दिनमा देखिएको आन्तरिक विवादले पार्टी गम्भीर मोडमा पुगेको सङ्केत दिएको छ। सचिवालय बैठकमै अध्यक्ष तहका नेताहरूले अध्यक्ष केपी शर्मा ओलीलाई मार्ग प्रशस्त गर्न आग्रह गरेपछि नेतृत्व सङ्कट तहमा आएको हो। अध्यक्षहरू विष्णु पौडेल, पृथ्वी सुब्बा गुरुङ, गोकर्ण विष्ट र रघुजी पन्तले पार्टी नेतृत्व शैली, निर्णय प्रक्रिया र सङ्गठनात्मक कमजोरीका कारण एमाले कमजोर बन्दै गएको निष्कर्ष निकालेका छन्। उनीहरूले पछिल्ला चुनावी परिणाम, सङ्गठनात्मक निराशा र नेतृत्व केन्द्रित निर्णय प्रणालीलाई मुख्य समस्या मानेका छन्। पार्टीभित्र उमेर हद र कार्यकाल सम्बन्धी प्रावधान हटाइएपछि पुस्तान्तरणको बहस अझ तीव्र बनेको छ। महासचिव शङ्कर पोखरेल समेत पार्टीको वर्तमान संरचनाले निरन्तरता पाउन नसक्ने निष्कर्षमा पुगेका छन्। तर अध्यक्ष केपी शर्मा ओली भने अझै नेतृत्व नछोड्ने अडानमा छन्। उनले आफूमाथि उठेका आलोचनालाई अराजकता र बाह्य प्रभावका रूपमा व्याख्या गरेका छन्। बैठकमा यस विषयले तीव्र बहस र मतभेद निम्त्याएको थियो। एक पक्ष ओलीको निरन्तरतामा पार्टी टिकाउने पक्षमा छ भने अर्को पक्ष एमाले अब नयाँ ढङ्गबाट पुनर्गठन गर्नुपर्ने निष्कर्षमा पुगेको छ। यसले एमालेभित्र स्पष्ट दुई धार सिर्जना गरेको छ। दल मात्र होइन, राजनैतिक संस्कारको सङ्कट। नेपालको राजनैतिक अस्थिरता केवल दल वा नेताको समस्या मात्र होइन भन्ने विश्लेषण पनि बलियो बन्दै गएको छ। राजनैतिक विश्लेषकहरूका अनुसार नेपालको मूल समस्या राजनैतिक संस्कार, सामाजिक चेतना र सत्ता अभ्यासको संरचनामा छ। विश्लेषक डम्बर खतिवडाका अनुसार नेपाली राजनीति व्यक्ति, गुट र स्वार्थ केन्द्रित संरचनामा आधारित छ। उनका अनुसार लामो लोकतान्त्रिक अभ्यास नभएको समाजमा संस्थागत सोचभन्दा व्यक्तिगत प्रभाव र शक्ति सम्बन्धी बढी बलियो बनेको छ। त्यसैले दल परिवर्तन भए पनि प्रवृत्ति उस्तै रहने उनको निष्कर्ष छ। उनका अनुसार आजका धेरै आलोचकहरू पनि हिजो त्यही प्रवृत्तिका हिस्सेदार थिए, केवल परिस्थिति परिवर्तन भएपछि भूमिकामा परिवर्तन आएको हो। यसले नेपालमा राजनैतिक नैतिकता र सुशासन अझै कमजोर रहेको सङ्केत गर्छ। अर्का विश्लेषक श्याम श्रेष्ठ भने समाधान दलभित्रै लोकतान्त्रिक अभ्यास मजबुत बनाउनुमा देख्छन्। उनका अनुसार दलहरू जनताको प्रतिनिधि संस्था भएकाले त्यहाँ नियमित छलफल, बहस र नेतृत्व परिवर्तन स्वाभाविक हुनुपर्छ। तर समस्या तब उत्पन्न हुन्छ जब नेतृत्व परिवर्तन संस्थागत प्रक्रिया नभई व्यक्तिगत आकांक्षाबाट निर्देशित हुन्छ। समग्रमा हेर्दा नेपाली राजनीति अहिले पात्रको होइन, प्रवृत्तिको सङ्कटमा छ। दलहरू बदलिएका छन्, नेतृत्व फेरिएको छ, तर राजनैतिक अभ्यास, संस्कार र व्यवहारमा उल्लेख्य परिवर्तन देखिएको छैन। जबसम्म दलभित्र लोकतान्त्रिक संस्कृति, संस्थागत प्रक्रिया र उत्तरदायी नेतृत्व स्थापित हुँदैन, तबसम्म नेपालको राजनीति अस्थिरता र गुटबन्दीको चक्र तोडिन गाह्रो देखिन्छ। आजको प्रश्न केवल को नेता बन्ने भन्ने होइन, राजनीति गर्ने तरिका नै परिवर्तन हुने कि नहुने भन्ने हो। हेर्दै गर्नुहोस् विश्व खबर। फेरि यस्तै सत्य तथ्य तथा नयाँ प्रसङ्गका साथ म उपस्थित हुनेछु। धन्यवाद।